Hi guys, good morning, welcome back to my YouTube channel. म हो भावना, फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। अहिले टाइम बिहानको 8 बज्नै लागेको छ। हामी चाहिँ हिजो साँझ कम्ती आएको भाउजू र म। अहिले हामी कम्तीमा छौँ आमाको घरमा। बिहानको टाइममा यता देख्न सक्नुहुन्छ घाम लागेको छैन, हल्का बादल बादल छ, तर मौसम हुप्पै छ। हेलो भाउजू, यता हाम्रो आगो बलिरहेछ गाइस, यता देख्न सक्नुहुन्छ गाउँको अर्ग्यानिक चुलामा। अनि यता भाउजूले चामल धोएर भात बसाल्दै हुनुहुन्छ। अनि भात बसाल्नको लागि रेडी हुनुभएको छ। म पनि काममै छु। हामीले बिहान उठेर पानी खाएर चिया खाएर बसिरहेको छौँ। आज शनिबार हो, लास्ट साउनको 30 गते। आज मेरो कान्छो छोराको पनि बर्थडे हो। यता बुवा आउनुभयो। हेलो बुवा। हाम्रो बुवा यता हुनुहुन्छ, आमा उता हुनुहुन्छ, भित्र हुनुहुन्छ। अनि आज हामी यतै खाना खाएर जान्छौँ। आज बिदा भएको हुनाले अलिकति फुर्सद भएको भाउजूलाई र हामीलाई। खासै फुर्सद हुँदैन, आउन पाउँदैनौँ। बुवा आमा पनि अलिकति सन्चो छैन भाइरल ज्वरोले गर्दा। भाउजूको यता तयारी हुँदैछ, भाउजू खाना पकाउने सुरसारमा हुनुहुन्छ गाइस। अनि म चाहिँ फेरि आमाको यता भान्साघर लिप्न भनेर मैले गोबर माटो पनि ल्याइसकेको छु। यो चाहिँ हाम्रो आमाको भान्साघर, मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि देखाएको छु होइन। यता गोबर माटो भिजाएर ठिक्क पारेको छ क्या। अब यो भान्साघर यस्तो छ, आमा बसेर लिप्न सक्नुहुन्न, यो भान्साघर यस्तो हालत भएको छ होइन। म चाहिँ लिप्नको लागि रेडी भइसकेको छु। हेर्नुहोस् है कसरी लिप्छु म, तपाईँहरूलाई देखाउँछु गाइस। हेर्नुहोस्, अलिकति अँध्यारो छ क्या यहाँ, लिप्दैछु।
बाटो दिदीको छोरालाई ठिक भयो ठुलोले? बाटो दिदीको छोरालाई ठिक भयो?
योगा गराउँछु भन्थ्यो क्या त, ठिक भएन। योगा गराउँछु भन्थ्यो नि, ठिक भएन। घरमै मोबाइलमा हेरेर।
ए लौटन गर्छन् क्या तिन नानीले अलिअलि त पुग्छ त टाउको त।
खै। हेलो, के खाना आउनु भएको? हेर्नुहोस् यहाँ के हो क्या, जा भाग। यस्तो गर्छ कि बाँदरले, हेर्नु न। भाग। यहाँ चना अघि घोप्टाइदिएको छ, कुन दिन भातको भड्डु नै लैदिन्छ क्या। भात पाकिसक्यो, माथिबाट हेरिरहेको छ। हेर्नुहोस् त गाइस, मङ्की के होला, के साह्रो होला यहाँ। बिहान त भात पकाएरै खानै दिन्नन् भने अहिले गाह्रो छ, गाह्रो हाम्रो आमा बुवालाई गाह्रो छ गाइस, गाह्रो। भाउजू फेरि आइसक्यो, बाँदर आइसक्यो। भाउजू यता तरकारी पकाउँदै हुनुहुन्छ। भात यता चुलोमा पाक्यो, फेरि तरकारी भित्र पाक्दैछ हाम्रो। ए खुट्टा झारी झारी बसिरहेछ कि अझ त्यहाँ। ल हेर्नुहोस् गाइस, हामीले अर्ग्यानिक दही अनि हिजोको बासी रोटी खाँदैछौँ फेरि भाउजू आमा। आमा जो सन्चो नभएर यस्तो हालत छ आमाको, हैरान हुनुहुन्छ बिराम भएर। यहाँ पङ्खाको छेउ बिना बस्नै सकिँदैन। ल सो गाइस हेर्नुहोस् है, गोबर माटोले लिपेको जति साबुनले हात धुँदा पनि सेन्ट आइरहेछ क्या। मैले नङ फाल्दैछु बिले। ल हेर्नुहोस् गाइस, अहिले चाहिँ 12 बजिसकेको छ। हामी यही छौँ आमाको घरमा। पानी आउँछ कि भन्दा भन्दै हामीले तोरी धोएर सुकाइसकेका छौँ। यो धोएको तोरी हो, यता यत्रो तोरी धोछौँ, यता पनि छ तोरी। भाउजू म आमा लागेर धोएको टन्नै छ तोरीहरू। यो चाहिँ किनेको तोरी हो है। अहिले टाइम 1 बजिसकेको छ। ल हेर्नुहोस् गाइस है, हामीले धोएको तोरीहरू यस्तो मजाले सुकाइदिइरहेछौँ। आमालाई एक्लै गाह्रो हुन्छ भनेर भाउजू म लागेर धोएको। खासमा भाउजूको पनि आज बिदा, मेरो पनि अब बच्चाहरूको छुट्टी भएको हुनाले यस्तो छ। आज छोरोको बर्थडे, घरमा सेलिब्रेसन हुन्छ कि के हुन्छ अहिलेसम्म केही निदो छैन। हामीहरूको भएपछि फ्यामिली प्रोग्राम हुन्छ होइन। यस्तो छ गाइस, घाम लागेको छ हल्का हल्का, धेरै घाम त लागेको छैन। अनि आज हाम्रो ठुली आमा पनि आउनु भएको छ, म देखाउँछु तपाईँलाई एकछिनमा है। अनि चिया पकाउनु लाग्छु मैले चाहिँ, दुधको चिया खाएर जाऊँ भन्ने कुरो भएको छ। यता चिया पकाइसकेको छु, अब चाहिँ दुध राख्छु ल म। अनि ल गाइस, हाम्रो चिया पार्टी हुँदैछ यता। हाम्रो भाउजू चिया बिस्कुट खाँदै हुनुहुन्छ। खै भाउजू, भाउजू चिया बिस्कुट खाँदै हुनुहुन्छ हेर्नुहोस्। अनि यता ठुली आमा आउनुभएको। हेलो ठुली आमा, हाई भनिदिनु। हेर्नुहोस् गाइस, ठुली आमा चिया खाँदै हुनुहुन्छ। यता म छु, मेरो चिया पनि यता छ। चिया खाने हामी तिनजना मात्रै है, ठुली आमा, म, भाउजू मात्रै, अरूले खानु भएको छैन, आमाले पनि खानु भएको छैन। म त बिस्कुट खान्न। ठुली आमाले कसरी ल्याइदिनु भएको फेरि बिस्कुट। चियाको चुस्की लगाऊँ अब।
बिस्कुट खाएपछि चिया के बुझ्यो होला।
ल बस्नु होला त, हामी जान्छौँ। ल ठुली आमा जानु होला है। ल बुवा बस्नु होला, बाई। ल हामी जान्छौँ, 2:30 भइसक्यो। भाउजू र म, भाउजू उता हुनुहुन्छ। हामीले यता तोरीको तेल पनि लगेछौँ, आमाले पेलाइदिनु भएको। यो कहाँ राखौँ यार, समातेर बस।
यहाँ अगाडि म ल्याएको छैन मैले चस्मा।
भाउजू ड्राइभिङमा हुनुहुन्छ। चस्मा छैन? हे भगवान्, सिसा त लगाउनु। यस्तो घाममा यार चस्मा ल्याउनु पर्थ्यो नि, चस्मा बिना त मरिन्छु पाउनु है।
हतारमा अगाडि पनि त्यो राम्रो त्यो तेल बोकेर भए पनि त्यसलाई त्यो
ठुक्क गाइज, मैले मोबाइलको चार्जै बिर्सेँ। अब यहीँ रोक्नु
रोकेर क्या गर्नु जानु अब दुई फेरि कहाँ रोक्ने बस्ने कहाँ बस्नु अब के गर्नु
बस्ने कि तपाईँ गएर ल्याउनु, म जान्न।
कहाँको चार्ज
त्यो कान्छाको कोठा जानु जानु, तपाईँ आफ्नो स्कुटी आफै चलाउनु। गाइज मैले मोबाइलको चार्जर बिर्सेर जानु जानु, राम्रोसँग घुमाउनु है। ट्रक आएको छ, रोक्नु रोक्नु। कस्तो झ्याउ भयो, गर्मी भएको छ गाइज। के बिर्से के बिर्से भनेको त मोबाइलको चार्जर बिर्सेरहेछु। धन्न नजिकै आएर सम्झेँ, मोबाइलको चार्जर भएन भने त तनाव हुन्छ हो गाइज। यता यस्ता शीतल लागेर बस्न पर्यो कि, यस्तो घाम भएको छ हे भगवान्। ठ्याक्क कस्तो दिमाग अनि घोप्टे रहेछ कि, कस्तो गरेर हेर्नु न। यो हो my God, ढक्कन राम्रोसँग लागेन के हो, प्लास्टिक लाउन पर्ने। ल भाउजू चाहिँ फाइनली चार्जर लिएर आइसक्नु भयो।
बिस्कुट
आया
बस्नु छिटो
केमा राख्नु चार्जर?
पछाडि राख्दैछु क्या भयो।
ए भयो ल। ल सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ बल्ल।
सानो कस्तो घाम भयो यहाँ
3 बजेको छ यो टाइम। मैले पाथीको बेर्ना पनि ल्याएको छु घरमा लगाउने भनेर, यो पूजापाठमा चाहिन्छ नि त अनिवार्य।
सानो सानो बर्थडे मनाउने बेला नाचगान गर्ने,
यो चाहिँ पाथी हो, तिते पाथी आमाको घरमा थियो, त्यो बिरुवा ल्याएको के मैले लाउन भनेर।
सानो नाचगान गर्ने होला। घाम
यता भाउजू हुनुहुन्छ, थाकिनु भएको छ भाउजू। भाउजूको स्कुटी यहीँ छ, भाउजूलाई मैले घरै पुऱ्याइदिनु भाउजू मलाई भने, भाउजू यहीँ घरै छोड्न आउनुभएको।
नरुनु अब
यस्तो छ। अब म चाहिँ फेरि नुहाइधुवाइ गरेर पसल जान पर्ने हुन्छ एकछिनमा।
छोरीलाई घर पठाउनु पुगेको जानु फेरि नयाँ भइदियो भए बिहा गरेर बच्चा बच्ची जन्मियो,
लास्टै गर्मी छ, 3 बजे। हाम्रो सिस्टर फेरि छोरीलाई घर पठाएर रुनुहुन्छ बिचरा।
बिहा गरिकन बच्चा बच्ची जन्मिन
नरुनु सिस्टर, धेरै दिन छोरी बस्नुभयो, छोरी र नातिनी यहाँ। अनि आज बिचरा छोरी घर गएको त के भयो बहिनी, किन के भयो भनेको त नानी घर गइन्, नातिनी गइन्, दुःख लाग्यो अरे।
हाँस्नु अब
बिचरा छोरी नातिनीलाई आज पठाउनु भएको रहेछ, पिर मान्नु भएको छ उहाँले।
ल बस्नु।
ल भाउजू जानु त है, मेरो स्कुटी पठाइदिनु। ल बाई। सो गाइस, म चाहिँ अघि 4 बजीतिर आएको पसलमा है। आज चाहिँ मेरो कान्छो छोराको बर्थडे, तपाईँहरूलाई थाहा नै छ। हल्का फ्यामिली ग्यादरिङ गरौँ कि भनेर, केक काटिदिउँ भनेर सोचिरहेको छु मैले। अनि त्यसपछि नानीलाई मैले पठाएको थिएँ मन्डी, अहिले त 5 बजिसकेको छ। यता नानीको दिदीबहिनी, हेलो,
हाई,
के के लिएर आयो भन त ल। सब्जी लिएर आऊ भन्ने थिएँ गाइस, केही पनि थिएन क्या तरकारीहरू।
हामीले सबै लिएर आएको छौँ आज।
ल देखाउ त के के ल्यायो दिदीबहिनी। यहाँ धनियाँ पनि किनेर ल्याइदेऊ, महँगो छ नल्याऊ।
धनियाँ, यो आलु, आलु र यो लिएँ मैले, आलु र ऊ सस्तोमा पाइयो अनि 20 रुपियाँ दुइटा दिएँ अनि लिइहालेँ।
खै खै यो ठुलो छ भयो नि नानी, हाम्रो सानो छ घरमा, दुईवटा ल्याउनु पर्थ्यो।
किन बिन्तालाई बिन्ता चलाइदिइहाल्यो।
प्याज अनि आलु
अनि गाजर ल्यायौँ, काँक्रा ल्यायौँ गाइज।
अचारको लागि गाइस।
आज साँझ आउनु सबैजना।
दुई चारजना हाम्रै घरकै फ्यामिलीहरूलाई बोलाएर पार्टी गरौँला भन्ने सोचिरहेको छु। अब हाम्रो दर सुरु भयो भन्ने सोचौँ होइन, दर प्रोग्राम। त्यसपछि आएर मैले खुवाउन पकाउन पनि भ्याउँदैन क्या गाइस, त्यही भएर आजै भोलि छुट्टी छ, आजै सबैलाई खुवाइदिउँ भनेर। फेरि पनि बजार पठाएको दुई दिदीबहिनीलाई, हेर्नुहोस् त के के लिएर आएँ। मेरो बजेटभन्दा धेरै माथि नपुग्नु है गाइजहरू, गरिबीले छाछ गाइज। के के लिएर आयो त?
सबैले।
पुलाउको चामलहरू ल्यायो? ल हेर्नुहोस् त के के ल्यायो, देखाउ त।
यो तपाईँको सम्पत्ति।
सोयाबिन ल्याएको कसरी दिँदो रहेछन्? यो प्राउन पापड,
अनि तेल, अनि त्यसपछि यो किसमिस, अनि यो
त्यसपछि अरू के भनेको थिएँ मैले? तेल, पोका तेल, अनि के के भनेको थिएँ देखाउ त, हात देखाउ। मैले यस्तो नानीलाई लिस्ट दिएको थिएँ कि गाइस। 3 केजी चामल, 2 पोका तेल अनि 1 प्याकेट पापड र पराउन। खै पापड र पराउन आइसकेको छ न? ए
यहाँ छ, अनि यो छ।
ल सो अब चाहिँ आइसक्यो, तिमी चाहिँ घर जान पर्ने हुन्छ है। गएर नानीले, भाउजू पनि आउनुहुन्छ, दिदी पनि आउनुहुन्छ, सबैजनालाई बोलाएको छु, सबैजना मिलेर खाना रेडी गर्नु। म त्यो बहिनीले भने फोन उठा भए मासु ल्याइदिनु भन्ने भनेको थिएँ, अब मासु ल्याएनन् भने म आफै लिएर आउँछु है, राम्रो मासु। ल सो गाइस, अब चाहिँ हामी बर्थडे पार्टीको लागि कुकिङ गर्न जानुपर्ने हुन्छ।
किन राखिसकेँ।
कुकिङ गर्नको लागि रेडी छौ कि नै? ल सो गाइस, अहिले चाहिँ 7:45 भएको छ टाइम। म निस्किनै आँटेको पसलबाट। मैले नानीलाई अघि पठाइसकेँ। मैले सामानहरू यता राखिसकेको छु है, सबै सामानहरू डमीहरू बाहिर हुन्छ नि त हाम्रो, डमीहरू भित्र ल्याइसकेको छु। बाहिर अँधेरो अँधेरो भइसकेको छैन, बाहिर अँधेरो भइसक्यो, 8 बज्न लागिसकेको छ। अनि जाँदाखेरि मैले मासु लिएर जानुपर्ने हुन्छ, सबै सामान त अघि किनेर पठाइसकेँ। अनि गर्मी लास्टै गर्मी छ फेरि आज। गाइस म चाहिँ जस्ट घर आइपुगेँ, मासु लिएर आएको छु, देखाउ त। यहाँ मासु ल्याइदिएर आएको छु ब्रोइलर। अनि यता बन्द छुटेको थियो, बन्द लिएको छु। ल हिमाल के बनाएको छ दाना? ए बर्थडे भयो हेर्नुहोस् गाइस, ह्याप्पी बर्थडे है। आज त ह्याप्पी बर्थडे पनि म भन्न मन लागिरहेको थिएन गाइस, के गर्ने अब, आज बर्थडेको दिन गाली गर्न मिलेन, अब के गर्ने, जस्तो जे जस्तो भए पनि मन खुसी भए पनि के अरे दुखी भए पनि खुसी हुनु पऱ्यो। हेलमेट मुनि गएको त म यहाँ हाम्रो कोठा अस्तव्यस्त छ गाइस, के हो कपडा उठाउने यार, झ्याल खोलन। टोलीहरू यता लागिरहेछन् हेर्नुहोस् त गाइस। हेलो
हेलो
बिचरा एक दिन मेरो घरमा आउने खाना खान बिचरा।
भन्नु भन्नु पिङ्की दुर्गा ढिलो हुन्छ गए भन्नु आए मात्रै भन्नुभयो।
हे भगवान्। हेलो दुर्गा, कति बेला आयो तिम्रो बाबु?
बाबु पत्ताकोपी काट बाबु धोएर।
खै त बिचरा दुर्गा आएर यता लागेको छिन् हेर्नुहोस् पुलाउमा।
बाबुभित्र होला।
हे भगवान्। भाउजू खै त?
बाबु ल्याऊ बाबु यहाँ आगो गरौँ।
दिदी कति बेला आउनुभयो?
फुपू छोड्दैन त्यो ल्याउनु ल्याउनु त्यो त्यस्तै त्यो झोला ल्याउने हो ढाक्ने होला त एकछिन।
त्यहाँ मच्छर पसेन अनि ढोका लगाइदेऊ न। आज मच्छर यति पस्यो होला नि भित्र गाइस।
फुपू त्यो ल्याउनु कि त्यस्तै ल्याउनु ढाक्ने होला त, ढाक्ने छ र यसको आन्टी
छ नि डबरा बाटो छ, ल्याइदिन्छु म।
छ
सो गाइस अहिले चाहिँ टाइम 9:45 भइसकेको छ, हाम्रो खाना अझै पाकेको छैन। यता दिदीले देख्न सक्नुहुन्छ बाटामा अचार मोल्दै हुनुहुन्छ, उहाँ चाहिँ अचारवाली।
गाइस
हेलो दिदी, म अचारवाली भनिदिनु न। यता हाम्रो दाइ पनि बस्नु भएको छ, हावा चलेर सबैजना बाहिर। यता हिमानी
गाइज, आज हामी फुपूको छोराको बर्थडेमा आएछौँ, हाम्रो भाइको बर्थडेमा।
कसले हाल्ने भन्छ?
हेर्न सक्नुहुन्छ।
अनि स्पेसली दर पनि अरे।
दर हो तिज। गाइज, हामीलाई चाहिँ तिज लागिसक्यो है।
बर्थडेको साथसाथमा तिज पनि मनाउने अरे।
ए तपाईँ खाने हो यो अचार यत्रो? हेर्नुहोस् गाइस। अनि हाम्रो दुर्गा मैया यता के के पकाछिन् आएदेखि बिचरा चुल्हाले छोडे छैन। यता पुलाउ पाकिसक्यो खै। म चाख्ने भनेको यार अचार।
जुम्लाको नानीलाई दिनु न अचार त खाला नि बिचरा।
बोला न तिनीहरूलाई।
हेलो गाइस।
हेलो, आज नाच्ने है, नाच्ने हो, हामी त नाच्ने पनि नाच्छौँ।
ल ल ल अचार खाऊ न मैया, तिमीहरू खाँदैनौ? तिमीले खान्छन् कि नानीले? कता गइन्? यहाँ बहिनीहरू, दिदी र मम्मी खै सुतिकिन्? मम्मी पनि सुतिक्या? हाम्रो अब बर्थडे कार्यक्रम सुरु हुँदैछ, 10 बजिसकेको छ। ल बर्थडे बोय बसिहाल त त्यहाँ। यता नानीहरूले केक गिफ्ट आएको छ दाइको घरदेखि नै हो। ह्याप्पी बर्थडे सानो बाबु भनेर यता लेखेछन् गाइस। अनि यता टिका रेडी छ। दिदीले फेरि यता केक खाने जुगाड गरिरहनु भएको छ गाइस, बर्तन धुन नपरोस् भनेर। वाह, केक यसैमा खाने अरे के। आउनुहोस् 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 भित्र बहिनी, आउन नि। हजुर छिटो आऊ, छिटो छिटो फटाफट। ल ह्यान्डसमहरू यिनीहरू 4-5 जना।
सेम ठाउँ तर टेबल चेन्ज, एकचोटि टेबल आएको छ। मान्छे सेम, मान्छे सेम छ, ट्राउजर मेरो सेम छ, ट्राउजर मेरो सेम छ,
त्यही पहिलेकै यता सुन, पहिलाको पोजमा फोटो खिच्नुपर्छ है।
त्यही त, त्यही त। ट्राउजर यसमा कपाल चेन्ज छ, पहिला कपाल सानो थियो, अहिले ठुलो छ, मेरो कपाल सानो छ।
हिमाल पनि छ। ल यिनी मेरो छोराको साथी, यता मेरो भदै गाइस, हाई भन्दे। यता मेरो अङ्कलको छोरा हाई है आमा, यसको फेस हेर। यता हाम्रो प्रमोद बाबुको छोरा। ल सबै आउनु न भाइ, आउनु भित्र आउनु। के गर्ने, हाम्रोमा हल छैन गाइस रुममै। सैलो पङ्खा त खोल यार।
साथी आयो
क्या सब बर्थडे बोय बाबा मम्मी।
ल भयो भयो।
आएन हो, आएन।
सधैँ
ल तिमीहरू सारी लाउनु
बाबु
बनाऊ बनाऊ। खै अर्को खै यसको।
यही छ र यसो हातमा
आउनु नि, आउनु, आउनु।
ओए ओए हुन्ला हुन्ला हुन्ला। ल ल ल
हात जल्छ छोड्दे, हात जल्छ यसको छोड्दे।
अबे तल गर के
हात त त्यसरी पनि जल्छ भाइ।
बाबु, तल गर। ल
Happy birthday.
ल कति वर्ष भइस्?
हाम्रो छोरा
19 वर्ष भयो।
15 वर्ष पुगिस् बाबु।
गाइस मलाई कति वर्ष भयो थाहा छैन।
15 कम्प्लिट, 16 रनिङ।
कति सालको यो? 17।
16, अब 16 रनिङ, 16 रनिङ हो।
17 सालको?
हल्का दुवा उवा दिनु न छोरालाई, के हो यस्तो?
नबिग्रो धेरै नडुलो साथीहरूसँग, दाइहरूसँग डुलो, दाइ भनेपछि म
13 कि 62? दाइहरू कतिलाई भए त हुन्थ्यो।
त्यही त दाइ भनेपछि दादा ओ खुट्टा डाइरेक्ट ढोक्यो नि मैले।
ए बेजती आनन्द बाबु।
ल गाइस बर्थडे पार्टी सक्यो, कता हो फेरि? हिँड नानी, आऊ नङ्गिता पुलाउ खान आऊ। ल जाम जाम, बाहिर खाने भन्छन् टोलीले। हाम्रो अब यता खाना बाँड्ने कार्यक्रम भइरहेछ गाइस, हेर्नुहोस्। पुलाउ त मङमङती बास्ना आइरहेछ है गाइस।
ए पापड, पराउनु पापड लिएर आउन नि, भित्र छ, भित्र त्यहाँ साइडमा छ टेबलको। दिदी खाना सार्नेमा व्यस्त हुनुहुन्छ हेर्नुहोस्। यता खाना खाने टोलीहरू बसिरहेको छन्। कति कति थल खाइने यो पहेँलो लाउनेले गाइज भनिदिनु त।
गाइस, मेरो म त जब फुलले क्यामेरा बन्द गर्नु बल्ल घाँस हाल्ने होइन त्यो।
म यता छु गाइज, मैले खाएको छैन। म भाउजू दिदी छौँ बाँकी, अरू सबजना खाँदैछन्। आऊ नानी बस यहाँ, अलि उता सर न नानीलाई बस्नु देऊ। एक्लै खाने विचार छ क्या?
के गर्ने, ज्यानै यत्रो छ। प्लिज नहाल्ने।
बल्ल हाम्रो खाना सुरु हुन थाल्यो। हेर्नुहोस् है खानामा के के छ।
Guys, I am 3 month pregnant.
यता टोली खाँदैछ, यता भाउजू दिदी म लास्टमा खाने, तिनजना यता पनि खाँदैछन् नानीहरू बाँकी।
यता खाएर सकाइसकेँ गाइजहरू।
दुर्गाले कति भिडियो बनाउनुहुन्छ फुपू भनेर गाली गरेको थियो। अनि हामी चाहिँ खाँदैछौँ गाइस। लाइभ बसी बसी नाचिराखन् गाइस। ल सो गाइस, हाम्रो बर्थडे पार्टी सकियो, अहिले 12 बजिसकेको छ।
यहाँ भ्लग हुँदैछ गाइज, यदि यो पुरै भ्लग हेर्नु मन छ भने चाहिँ।
हेर्नुहोस् यता लाइभमा छिन्। हेलो वर्षा, ल मजाले नाचिन्, थुप्रै नाचिन्।
हेलो गाइज, यति हो छैन। हेलो गाइज, बाई बाई।
यता धनमाया नानी उता फेरि खाना पकाई पकाई बिचरा थाकिसकिन्।
के गर्ने फुपूले अब मलाई भन्नु।
अरे।
ल भाउजू गुफर ल्याएर नाच्न आउनु भएको हाम्रो भाउजू।
ए धनमाया, स्कुटीको चाबी।
ल मेरो लाइभ इन्ड के अरे मेरो भ्लग, ल मेरो भ्लग इन्ड गर्नु परेन गाइजहरू।
म त स्कुटी चलाउन सक्दिनँ। म चलाउँछु ल। मलाई कति बसाल्छ गाइज?
ल ए ल सो गाइज, हाम्रो भ्लग यहीँ इन्ड गर्न चाहन्छु मैले।
के गर्ने गाइजहरू, रातिको 12 बजीतिर फुपूले घर पठाउनुहुन्छ हामीलाई चाहिँ सुत्नै दिनुहुन्न यहाँ घरमा, त्यही भएर हामी चाहिँ अब घर।
मलाई बोल्न देऊ न नानी। सो गाइज, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
म स्कुटी ल्याउँछु समात त।
Okay, bye bye, good night.
अनि छिटै नै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।